छ, 4-5 वटा श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरले धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि 100 जना आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी ज्यानमा र लुटेर ठगलाई बहिष्कार गर्ने हो, लहट्ने हो, सुशासन दिने, भ्रष्टाचार दिने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो। यही हो यसपालिको एजेन्डा। वृद्ध भत्ता 100 रुपियाँबाट सुरु गरेर 4000 पुर्याउने केपी ओली, मनमोहनदेखि केपी ओलीसम्मको एमाले। असहाय भत्ता, अपाङ्ग भत्ता, गरिब, पीडित, दुखी र ज्येष्ठ नागरिकहरूलाई माया गर्ने नेकपा एमाले, त्यसको अध्यक्ष केपी ओली यो निर्वाचनको भावी प्रधानमन्त्री हो। भोट एमाले हाल्ने, भोट सूर्यलाई हाल्ने हो। गरिबलाई लखट्ने, गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखेट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उसले बोल्यो, चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद, मेरो साग बेच्ने आमालाई लखेट्ने बालेन शाह मुर्दाबाद, मेरो दुध बेच्ने आमालाई लखेट्ने बालेन शाह मुर्दाबाद। सिकाउँछन् यिनीहरूले। एउटा कलाकार छ, अलि उग्रो उग्रो बोल्ने कलाकार, दुध बेच्नेको छोरो महेशलाई दुध बेच्न पठाइदिन्छु नि भन्छ त्यसले कहिलेकाहीँ। म गौरव गर्छु मेरो आमाले मलाई दुध बेचेर पालेको हो, म गौरव गर्छु मेरो बाबाले मलाई साग बेचेर पालेको हो, म गौरव गर्छु म यहाँको भूमिपुत्र हुँ र नेकपा एमाले गरिब, पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार जलाएको हिसाब खोज्छ, चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ। हाला भएर बहुमत आउँछ? न कार्यकर्ता छ, न सङ्गठन छ, उम्मेदवार लिने मान्छे छैन, कुनै परिचालन छैन। सोसियल मिडियामा करा भएर बहुमत ल्याउने घन्टेहरूको। मिलन गुरुङलाई उठाएकै हो, गोर्खा जित्दिन हो, सुदन गुरुङलाई लखाइदिन हो त्यहाँबाट। मैले सुवाङ नेमाङले जित्दा घन्टेको कति भोट आएको थियो? 8 भोट, 12 भोट, 4 भोट, 6 भोट, 11 भोट। यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, के 16 नम्बर जितेर घन्टेको यसपालि चुनावमा 100 वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु म। ल, खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ। केपी ओलीलाई गिरफ्तार गर्छु भने होइन, बयान जबरजस्ती लिन्छु भने होइन, ल्याउ त बयान। प्रदेशद्वारा आयोजित निर्वाचन केन्द्रित विशेष प्रदर्शन तथा सभामा सहभागी हुनुभएका बागमती, राजधानी, सम्पर्क, नेसनल भोलिन्टियर फोर्स, जनसङ्गठनहरू लगायतका विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन। यो कार्यक्रमका सभाध्यक्षज्यू बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेल, मञ्चमा रहनुभएका राजधानी प्रदेशका इन्चार्ज सचिव राजन भट्टराई लगायत सम्पूर्ण नेता कमरेडहरू, उम्मेदवारको तर्फबाट वक्तव्य राख्नुहुने शेरबहादुर तामाङ लगायतका सम्पूर्ण उम्मेदवार कमरेडहरू, सबैलाई हार्दिक न्यानो अभिवादन। यो कार्यक्रम चलिरहँदा बाहिर के के चलिरहेको छ त? यो कार्यक्रम चलिरहँदा बालेनले राजीनामा दिने भन्ने खुब चर्चा थियो, राजीनामा नदिने भनेछन्, किनभने 7 दिन भयो नि मेयर खान पाइन्छ भन्ने उनको लोभ जागेछ।
सरकारले मनोनयनको प्रक्रिया 7 दिन लम्ब्याउन एक्सर्साइज गरेछ। काङ्ग्रेस पार्टी विभाजनको विरुद्ध सर्वोच्च अदालतमा रिटमा जाने भएछ। अनि बालेनले राजीनामा नदिकन रविलाई भेट्न रविको केन्द्रीय कार्यालय गएछन्। आज धनुषामा गएर मधेसमा शानदार कार्यक्रम गर्ने हल्ला गर्दै थिए हिजो। हल्ला एकातिर, कुरा अर्कोतिर। सकिएको त्यो त्यागेको, अब चाहिँदैन भनेको मेयर छोड्न 7 दिनलाई नसक्ने मान्छे यो देशको प्रधानमन्त्री हुन्छ भनेर मान्छेले भनिदिनु पर्ने, अरूले पत्याइदिनु पर्ने, विडम्बना, लाजमर्दो कुरा। योभन्दा लाजमर्दो कुरा केही हुन्छ? निर्वाचनप्रति हाम्रा आशंका थिए। हिन्दीमा एउटा भनाइ छ, हम सबका मालिक एक ही है, वही है। यी सबका मालिक एकै हुन्। 23 र 24 गते विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर ल्याएर, स्कुल ड्रेस लगायो भने गोली हान्दैन भन्न लगाएर बरबरा फाउन्डेसनको पैसा खर्च गरेर टिओबी मार्फत मोटरसाइकलको भ्याटभ्याटे पड्काएर हाम्रो नेपाली भनेर पानीमा खान नआउने कुरा मिसाएर सुदन गुरुङ लगायतका लुसिफरका खेतालाहरू परिचालित गरेर विद्यार्थीहरूलाई हत्या गर्ने वातावरण बनाएर स्नाइपरहरू घुसाएर, सार्पसुटरहरू घुसाएर, एम्बुलेन्सबाट गोली हानेर अनि त्यो दोष प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउने लुसिफरहरू र तिनका मालिकहरू एउटै हुन्। सबका मालिक एक ही है। यो चुनावमा तिनको छिनोफानो हुन्छ, हामी पहिचान गर्छौँ तिनीहरू को को हुन् भन्ने कुरा। केपी ओलीले राजीनामा दिनु, रिपोर्टिङ गरिएको थियो 12-13 हजार मान्छे आउँछन् भनेर सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन तोड्न लगाइयो, प्रहरीले किन स्ट्रङ सुरक्षा दिएन, हाम्रो सिंहदरबार जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, हाम्रो सर्वोच्च जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, सदन जल्दा किन हेरेर बस्यो? सिंहदरबार जलाउने आफ्नो श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन चढे बापत प्रहरीले सोधखोज गर्दा सिंहदरबार जलाउँछु भनेर लुसिफरले किन भन्यो अनि सिंहदरबार किन जल्यो? यसको हिसाब किताब हामी खोज्छौँ, खोज्छौँ हामी। 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो, औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो, व्यक्तिका घरहरू किन जलाइयो? केपी ओलीको राजीनामा मागेको होइन, केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामीले चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि। जायज मुद्दा उठाएका जेनजीहरू जसले 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभयो केपी ओलीले। एजेन्डा कहाँ नमिलाएको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की जेनजीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पंक्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ? छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी भन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुरानो टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौं पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ, जेनजीको हजुरआमा सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइनो भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ, किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75 पैसा सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर भियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्, त्यही भएर यहाँ बजेट हालेका छन्। 11वटा भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू ती आफ्ना दाजुभाइ दिदीबहिनीका हार्डवेयर पसलबाट कारोबार हुन्छ। यस्ता असङ्ख्य उदाहरण छन्। 2 अर्बभन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौँ मुद्दा छन्, यसो छानबिन गर्न सक्नुहुन्छ? बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन्, फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवाला लखन्ने काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबैभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सकमा हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 तिना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बसेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी, महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ, आउनुहोस् 2 नम्बर क्षेत्र, निम्तो दिए तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खानु नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? नेकपा एमालेको चुनावी नारा राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने, आर्थिक स्रोतमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर हौला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डियाभन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बढाउने ओली डक्ट्रिन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री, हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल र नेमिसन कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुरेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ, यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जिडिपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो, 7 लाखभन्दा बढी मान्छेलाई रोजगारी दियो। आज त्यो सहकारी डामाडोल छ। 3 वर्षदेखि सहकारीमा पैसा झिक्न मात्रै जान्छन् सेयर सदस्यहरू, पैसा राख्न कोही आउँदैनन्। त्यही भएर आज नेपालमा भएका बीसौँ हजार सहकारीहरू डुबेका छन्। सहकारीको माध्यमबाट ग्रामीण जीवनको अर्थतन्त्रमा नाटकीय सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अवधारणा ल्यायो अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा आजामाहरूले, हाम्रो बुवा आमाहरूले कपाली चम्सुर देखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरैका घर खेतहरू बिल्लीबाठ भएका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारीलाई समाप्त गर्ने, सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लखट्ने हो, लखट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौँ मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरले धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि सहयोगदार आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी ज्यानमा र लुटेर ठगलाई बहिष्कार गर्ने हो, लखट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो, यही हो यसपालिको एजेन्डा। वृद्ध भत्ता 100 रुपियाँबाट सुरु गरेर 4000 पुर्याउने केपी ओली, मनमोहनदेखि केपी ओलीसम्मको एमाले। असहाय भत्ता, अपाङ्ग भत्ता, गरिब, पीडित, दुखी, र ज्येष्ठ नागरिकहरूलाई माया गर्ने नेकपा एमाले त्यसको अध्यक्ष केपी ओली यो निर्वाचनको भावी प्रधानमन्त्री हो। भोट एमाले हाल्यो, भोट सूर्यलाई हाल्यो। गरिबलाई लखट्ने, गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखेट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उनले बोल्यो। चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद, मेरो साग बेच्ने आमालाई लखेट्ने बालेन शाह मुर्दाबाद, मेरो दुध बेच्ने आमालाई लखेट्ने बालेन शाह मुर्दाबाद। सिकाउँछन् यिनीहरूले। एउटा कलाकार छ अलि उग्रो उग्रो बोल्ने कलाकार, दुध बेच्नेको छोरो महेशलाई दुध बेच्न पठाइदिन्छ नि भन्छ त्यसले कहिले काहीँ। म गौरव गर्छु मेरो आमाले मलाई दुध बेचेर पालेको हो, म गौरव गर्छु मेरो बाबाले मलाई साग बेचेर पालेको हो, म गौरव गर्छु म यहाँको भूमिपुत्र हुँ र नेकपा एमाले गरिब पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार जलाएर हिसाब खोज्छ, चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो, यहाँ मनोनयन भएका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फिरी लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा टुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बरमा आऊ, कि म नगरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेड सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारेँ, 74 जितेँ, भक्तपुरमा काया पलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थुक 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 गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो होला भनेर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई, यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ र अलिक पहिलो औषधि खाँदैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 400 जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू, बालेनका 168 कि 268 जना उम्मेदवार उठेका रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको के भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी पनि के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गरेर जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेएनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो, धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भन्ने स्ट्याटस कसले ड्राफ्ट गरिदिएको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन, तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटसको हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत, सङ्घर्ष र योगदान गरेर जेल बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो, त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमाले भन्छ चुनाव जितेपछि त तपाईँहरूलाई पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउनु थियो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस, पोगटा, के उपलब्धि भयो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि भयो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला, इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसको जवाफ। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष चाहिँ प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरे चाहिँ एमालेलाई। यो 77 जना मान्छे मारेको दोष लुसिफर बालेनले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा पिटाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धादिङमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नारी उद्यान प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नाइके रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामीले सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता, तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हामीले बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महान्यायाधिवक्ताज्यू, पहिलो महिला महान्यायाधिवक्ता गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गर्ने र आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन। 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने भन्ने निर्णय गर्ने तपाईँ होइन। अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, नेपाल ग्रे स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लगे, कहाँ लगे, भ्याटिकन सिटी लगे, भन्ने कारणले नेपाललाई ग्रे स्टेटमा राख्न खोजेको ओएनएफले अब त ग्रे स्टेट मात्रै होइन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो आयो भने त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो न सुन्यो यो जेरी न गुल्यो कताबाट उल्यो बा भन्थ्यो बच्चाहरूले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। हामी यो चुनावमा सरल ढङ्गले जाँदैनौँ, सशक्त ढङ्गले जान्छौँ। परिस्थिति सामान्य छैन, सामान्य नठान्नुहोस्। यही ठान्दा शेरबहादुर देउवा डुब्नुभयो। हाम्रो अध्यक्षले भन्नुभएको थियो परिस्थिति जटिल छ, संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना जाउँ भन्दा शेरबहादुर देउवाजीले पार्टी फुट्छ पार्टी फुट्छ, होस् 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 भन्नुभयो। घाइते बुढो मान्छे उपचार गर्न जानुभयो, पूर्णबहादुरलाई कार्यभार दिनुभयो, 1.5 महिनासम्म बैठक चलाए बिचरा पार्टी फुट्टा भनेर, पार्टी फुट्टा भनेर डढाउँदा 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 देउबाको टिमै समाप्त गरे, सबैलाई एम्बुसमा पार्दै। कति ठुलो विदेशी षड्यन्त्र छ। अहिले शेरबहादुर देउवा बिचरा सर्वोच्च अदालत जाँदैछन्, आन्दोलन घोषणा गर्दैछन्। यो कुनै न्यायिक निर्णय हो? संविधानको कुन धारा टेकेर गरेको निर्णय हो? कुन कानुन टेकेर निर्णय हो? दल विभाजन सम्बन्धी ऐनमा जम्मा दुईटा कुरा मात्रै चिन्छ त्यो ऐनले, एउटा संसदीय दलको 40%, अर्को केन्द्रीय कमिटीको 40%। संसद विघटन भएको छ, केन्द्रीय कमिटीमा 40% भनेर कहिले दाबी गरेको छैन गगनधरले। कानुनले यसलाई चिन्दैन। विगतको नजिर भन्नुहुन्छ भने हाम्रो पार्टी फुट्यो, वामदेवले फुटाए, नेकपा माले भयो, तारा भयो, एमाले आइडी कार्ड त भएन, माधव नेपालले फुटाए, नेकपा एस भयो, अब नेकपा एसबाट नेकपा नो भइसक्यो, बहिष्कार गरिसक्यो जनताले। सूर्य चिन्ह छैन, कलम चिन्ह हुन गयो त तारा चिन्ह। महेन्द्र ठाकुरले फुटाए, उपेन्द्र यादवले फुटाए। नेपालको इतिहासमा पार्टी फुटाउनेले आधिकारिकता कहिले पनि पाएको छैन। एउटा कार्यालय सहयोगीले राजीनामा दियो र उसले अरू मार्फत पठायो भने हाकिमले बेलुका शनाखत गराउँछ। ल महाधिवेशन मान्य हो भने पनि शनाखत गराउनु पर्दैन। एक घन्टामा आधिकारिकता। निर्वाचन आयो, धन्न सोझो रहेछ काङ्ग्रेस, सोझो रहेछ काङ्ग्रेस। एमालेलाई त्यस्तो कर्म गरेको भए आज निर्वाचन आयोगदेखि सुशीला कार्की आमैको एरियासम्म के के हुन्थ्यो देखाउँथ्यौँ हामीले, देखाउँथ्यौँ हामीले। हाम्रो पार्टी फोर्न खोज्या होइन र? केपी ओलीलाई गिरफ्तार गर्छु भने होइन, बयान जबरजस्ती लिन्छु भने होइन, ल्याउ त बयान लान्छु भने होइन, लग्यौ त। 1 लाख मान्छेले सिंहदरबार घेर्छन् भनेर आह्वान गरेका छौँ हामीले, देखाउँछौँ हामी। विश्वप्रकाशजीले अस्ति बोल्नुभएछ, सदन जलेर के हुन्थ्यो, मान्छे त मर्न नहुने थियो। कति राम्रो तर्क छ। उसो भए निषेधित क्षेत्र किन घोषणा गरेर, सदन सिंहदरबार सर्वोच्च अदालत किन घोषणा गरेर? अहिले हामीसँग भएको यो जुलुसमा 20,000 मान्छे थिए, अब के सबै लैजाउँ त सुशीला कार्कीको क्वार्टरतिर लैजाउँ? न्यु खोलेको हो त। तपाईँको पुलिस के गर्छ, हाम्रो खाजा लगाइदिन्छ। ल यो भिड लिएर अहिले म सिंहदरबार गएँ, सुशीला कार्कीद्वारा सुरक्षामा खटाइएका प्रहरी साथीहरूले नमस्कार आउनुहोस्, फुल लिनुहोस्, खाजा लाउनुहोस् लगाइदिन्छ त। गोली चलाउँछ होला नि त, गोली चलाउनु राख्यो होला। अनि गोली बेदीको घाँटीमा लागेको गोली चाहिँ पुलिसले चलायो।
बनाएको छ त आयोग, रिपोर्ट ल्यायो भने त 4 वर्ष किन नल्याएको त? टाउकोमा किन गोली हानियो? गोली खाएका कतिपय मान्छेहरूको तालामाला के हो? भाटभटेनीमा मरेका 12 जनाको हिसाब अझै भएको छैन। जेल भर्नामा आएका 12 जनाको हिसाब रविले लिनु पर्दैन? ड्राइभर पत्रकार माने जस्तो हो। जेलबाट भागेका 12 जना जो मृत्यु भएको छ त्यसको जिम्मा त रविले 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनुपर्छ, लिनुपर्छ। समय आउँछ र त्यतिखेर सबै काम सभ्य थियो भने हामी पनि सिंहदरबार जान्छौँ, हामी पनि बालुवाटार जान्छौँ। तर हामी सिंहदरबार जलाउँदैनौँ, बालुवाटार जलाउँदैनौँ। सुशीला कार्की आमालाई खुरुक्क कुर्सी समेत ल्याएर बालुवाटारको आँगनमा ल्याएर थुपुक्क राखिदिन्छौँ र बाई बाई गर्छौँ र नेकपा एमाले, केपी ओली जनताले चुनेको, प्रतिनिधि सभाले छानेको नेतालाई प्रधानमन्त्री बनाउँछौँ। त्यो यो निर्वाचनमा हामी प्रतिरोधी ढङ्गले जान्छौँ। 9 गते धुलीखेलमा नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्दैछौँ। यी राता क्याप लगाएका 10,000 युवा त्यहाँ जम्मा हुन्छन्। त्यसको 10 दिनभित्र हामी 99 पालिका छ बागमतीमा, ती सबै पालिकामा युवा सङ्घ भनेर सबै नेसनल भोलिन्टियर फोर्सको कमिटी बनाउँछौँ। त्यसको 10 दिनमा प्रत्येक बुथमा 1 बुथ 100 युथ खटाउँछौँ र यो चुनावमा मरेका मान्छेले भोट हाल्न पाउँदैनन्। यो चुनावमा बुथ कब्जा गर्न पाइँदैन। निर्वाचन आयोगले गलत ढङ्गले केही कुरा फैसला गर्छ भने निर्वाचनको कार्यालय घेरिन्छ, घेरिन्छ। निर्वाचनको परिणाम जबरजस्ती घोषणा गर्न खोज्यो भने चितवनको अनुभव छ हामीसँग, हिजो सिराको अनुभव छ, हिजो स्याङ्जाको अनुभव छ। त्यो अनुभवबाट सिकेर नेकपा एमाले देखाउनेछ युवा कता छन् भनेर। तिम्रोतिर लागेका त युवा, हाम्रातिर लागेको त गुन्डा, तिम्रोतिर लागेको त दाल भात खाने, हाम्रोतिर लागेको त मासु भात खाने, अनि मिलन गुरुङ गुन्डा। तिम्रो रवि लामिछानेको त 20वटा केस छ, मिलन गुरुङको त एउटा पनि फर्मल केस छैन। त्यही भएर मिलन गुरुङलाई गुन्डा मान्ने हो भने तिम्रो रवि लामिछाने महागुन्डा हो, महागुन्डा हो। अनि हाम्रो मिलन गुरुङ गुन्डा, हाम्रो मिलन गुरुङलाई गुन्डा मान्ने हो भने सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, सर्वोच्च जलाउन पानी बाँड्न जाने राजु पाण्डे, सर्वोच्च जलाउन लागि एनाउन्स गर्ने, यता पुतली सडकतिर चिया दोकान चलाएर बस्छ नि एउटा के अरे बालाजी केटो केपी खनाल, पानी बाँड्न जाने अर्को के गुरुङ, सुदन गुरुङ, यिनीहरू महाअपराधी, महाठग, महागुन्डा। त्यही भएर आइरन कट आइरन। मिलन गुरुङलाई उठाएकै हो, गोर्खा जित्दिन हो, सुदन गुरुङलाई लखाइदिन हो त्यहाँबाट। मैले सुन्दै अर्को क्षेत्रतिर गइसक्यो, गरेकै हो त जाँदैन। आँट गरेपछि हामीलाई मार्शल आर्ट सिकाउने गुरुले भन्नुहुन्थ्यो क्या, यसो हेरौँ त्यसमा आँट गरेर अलिकति हिम्मत गरौँ 50% जितिन्छ भन्थे। एमाले आँट गरिसक्यो, हिम्मत गरिसक्यो, 50% जितिसक्यो, बहुमत एमाले ल्याउने हो। हाला भएर बहुमत आउँछ? न कार्यकर्ता छ, न सङ्गठन छ, उम्मेदवार लिने मान्छे छैन, कुनै परिचालन छैन। सोसियल मिडियामा करा भएर बहुमत ल्याउने घन्टेहरूको विगत देखा होइन। सुवाङ नेमाङले जित्दा घन्टेको कति भोट आएको मिलनजी? हजुर, त्यो बेला त उधुम बस्थ्यो घन्टेको, अहिले त छैन पैसा, 2000 आएको त्यो बेला, 1500देखि 2000को बिचमा आएको। सारा स्थानीय चुनावको घन्टेको भोट कति आएको? 8 vote, 12 vote, 4 vote, 6 vote, 11 vote. यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, 16 नम्बर जितेर घन्टेको यसपालि चुनावमा 100 भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु म। त बैस आउँछ एकचोटि। 48 सालमा काङ्ग्रेसको खुब पैसा आएको थियो। गिरिजाबाबु यति घमण्ड पलायो कि हामीले कर्मचारी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, 51मा मध्यावधि चुनाव भयो, एमाले पहिलो पार्टीमा हामीले 88 सिट जित्यौँ, काङ्ग्रेसले 83 सिटमा झऱ्यो। त्यस पछाडि 51मा फेरि हाम्रो उन्माद आयो। त्यतिखेर चैतमा काङ्ग्रेस प्रवेश गर्ने चैते काङ्ग्रेस भन्थे, कार्तिकमा हाम्रो सरकार बन्यो, फेरि कार्तिके कामरेड भन्ने आएको थियो कि अवसर लगाइदियो नि सबै हाम्रोतिर आए, नामै काका थियो तिनको, कार्तिके कामरेड।
त्यो कार्तिकै कामरेडहरूले पार्टी यस्तो ध्वस्त बनाइदियो कि 54मा पार्टी फुटेछ, 56मा त फेरि कहाँ आउँछ, हामी कहाँ गयो कहाँ, हामी त 51को फुर्ती लगाएर हिँडिरहेको थियौँ 56मा। त्यसपछि 54मा आए, मान्छे मारे पनि ठिक, अपहरण गरे पनि ठिक, लुट्या पनि ठिक, जातीय राज्य पनि ठिक, क्रान्तिका महानायक प्रचण्ड भन्दै आए। प्रत्यक्ष दल झन् आधाले सिट जितेको थियो। 70मा निम्सा पनि प्रवेश, ऊ पनि प्रवेश, ऊ पनि प्रवेश, म सुनामी ल्याउँछु भन्दै हिँड्थे, के का सुनामी ल्याउँथ्यो, खरानी बनाएर ल्याए। माओवादी 70 नै सक्यो। 79मा बालेन, पुराना दलप्रति आक्रोश, केशवको स्थापितप्रति भ्रम, पार्टी छोड्या के के, प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, बालेन जित्यो। एमाले हरायो भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरा उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेन राजीनामा दिएपछि के भन्नुहुन्छ, के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन भएपछि देला नि, दियो दिइसक्यो। ल खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गोललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ, चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हराइन्छ एमाले कति हराउँदो रहेछ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद छ। हामी विदेशी चलखेल सहँदैनौँ, नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्, हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ, बढी आए मरिन्छ भनेर आएका छौँ। त्यही भएर विदेशीको दास भएर लुसिफर भएर हामी झुक्ने छैनौँ, हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ। आजको सन्देश यही हो। मैले अलि लामो बोलेँ। अब अन्तिममा नेकपा एमाले यो पक्षलाई उम्मेदवार दियो, यो पक्षलाई उम्मेदवार दिएन भने निर्देशन भ्याइसकेका छन् साथीहरूले। ए साथीहरू ध्यान दिनुहोस् न, नेकपा एमालेको 165वटा निर्वाचन क्षेत्रमा झन्डै 850 मान्छेको सिफारिस भएको थियो। 140 जति टुङ्ग्यौँ हामीले, 20-25 टुङ्ग्याउनु बाँकी छ। अब भनेपछि कतिले टिकट पाएनन् त? 700 मान्छेले टिकट पाएनन् नि। प्रक्रिया त्यही थियो। दुईटा निर्वाचन क्षेत्र भएका, दुईटा वा सबभन्दा बढी निर्वाचन क्षेत्र भएकाबाट क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश हुँदै सिफारिस, एउटा निर्वाचन क्षेत्रको जिल्लाबाट जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै सिफारिस। सिफारिस आएका मध्येमा उत्कृष्ट छान्ने हो। एकल नाम आएका अधिकांश ठाउँमा हामीले सोही अनुसार गऱ्यौँ। त्यसो गर्दा 850मा 700 चान्चुन साथीहरूले टिकट पाएनन्। अब टिकट पाएको जति केपी ओलीका, टिकट नपाएको जति तिम्रा अथवा अरू कसैका। एक माघले जाडो जाँदैन। नेकपा एमालेमा 850 भन्दा बढी प्रतिनिधि सभाको सदस्य हुन लायकका साथीहरू रहेछन् भन्ने कुराको उदाहरण हो यो। जसले टिकट पायो त्यसले जित्छ, जसले पाएन त्यो जिताउन लाग्छ। बागमती प्रदेशको उम्मेदवारहरूलाई राखेर कमिटमेन्ट गरिसकेको छ। टिकट पाउँदा जितेर आउँछु कमरेड, टिकट पाएन भने जिताएर ल्याउँछु। त्यही हो हाम्रो अभियान। ईश्वर कमरेड टिकट पाउनु भएन, अध्यक्षले डाकी डाकी सोधेको छ। उहाँले म एकपटक उठ्दिनँ भन्नुभयो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भनिएको छ, गोकुलजीलाई सोधिएको छ, सुरेन्द्र पाण्डे कमरेडलाई सोधिएको छ। जो जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरे जस्तो केही पनि छैन। नेकपा एमालेमा अन्तर्विरोध चर्काएर धाँधो फाटेर धाँधोभित्र ठेउको ठोकेर एमाले कमजोर बनाउन सकिन्छ, फुटाउन खोजिन्छ भन्ने खेल सक्यो, सक्यो त्यो खेल। 11 महाधिवेशनबाट एक ढिक्का एमाले बनाएर हामी आइसक्यौँ।
अब एमाले कसैले टुटाउन सक्दैन, कसैले फुटाउन सक्दैन। सबैलाई तलाउने पार्टी नेकपा एमाले हो। विदेशी दलालहरूलाई तिमीहरूलाई हराउने पार्टी नेकपा एमाले हो। काङ्ग्रेस विभाजन हुँदा बहुमत ल्याउने पार्टी नेकपा एमाले हो। हामी अब बहुमत ल्याउने कुराको आधार सुनिश्चित भएको छ। जुझारु र प्रतिरोधी ढङ्गले त्यो आधारलाई हामी बचाउँछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ। अनि बहुमत ल्याउने आधार भएपछि किन दुखी भएको भन्नुहुन्छ साथीहरू? हाम्रो भनाइ के हो भने स्टेज राम्रो छ, नाट्य कलाकारको बिचमा प्रतिस्पर्धा होला, नृत्य प्रतियोगिता होला, तर यो स्टेजै भत्केर यहाँ कसैले आगो लगाइदियो भने अर्को कलाकारले नाच्न पाएन भने खुसी बनाउनुको अर्थ छैन। लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, विधिको शासन सङ्कटमा छ, प्राप्त उपलब्धि सङ्कटमा छ, वैदेशिक हस्तक्षेप बढेको छ। त्यही भएर काङ्ग्रेसको विभाजनमा हामी दुखी छौँ। यो हाम्रो मानवीयता हो। त्यही भएर काङ्ग्रेससँग सहकार्य गर्ने मात्र होइन, काङ्ग्रेसलाई साथमा साथ, हातमा हात दिएर काङ्ग्रेसका हक अधिकारको निमित्त पूर्ण रूपले समर्थन गर्ने ठाउँमा नेकपा एमाले छ र हामी गर्छौँ। भेनेजुएलाको राष्ट्रपतिलाई किन बोल्न पर्यो? एमाले पऱ्यो चासो चाहियो भन्दो रहेछ एउटा। हामी विश्व भाइचाराको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ, हामी संयुक्त राष्ट्रसङ्घका महासमितिहरूको पक्षधर छौँ। त्यही भएर एउटा उ बेला हामी सुन्थ्यौँ, चौकीको इन्सपेक्टरले अलिकति गुन्डागर्दी गर्ने मान्छेलाई समाउँछ र लागु औषध हालेर मुद्दा लगाउँछ भन्थ्यौँ। अब सुपर पावर भएँ भनेर कुनै सार्वभौम देशको राष्ट्रपतिलाई अपहरण शैलीमा लिएर गएर लागु औषधि झुन्डाएर लागु औषधिको मुद्दा हाल्न पाइँदैन, खबरदार सावधान, यसको विरोध गर्छौँ हामी। यति कुरा नि बोल्न नसक्ने लुसिफरहरू, तिमीले हाम्रो राष्ट्रियता जोगाउँछौ? नाकाबन्दी लगायो भनेर नसक्ने लुसिफरहरू राष्ट्रियता जोगाउँछौ? लुकी लुकी 5 स्टार होटलमा गएर यो देश चाहिँ तिमीलाई सुम्पिन्छु मलाई प्रधानमन्त्री भनेर हस्ताक्षर गर्नेहरूले यो देश जोगाउँछौ? त्यही भएर तिमीहरूलाई त यो चुनावबाट हराउने मात्र होइन, तिमीहरूलाई देशबाट लखट्ने हो। यो चुनावको अभियान यही हो। मैले यति नै कुरा तपाईँहरू सामु राखेँ। तपाईँहरू सबै आइदिनु भयो, तपाईँलाई धन्यवाद छ, सबै नेताहरूलाई धन्यवाद। मैले लामो किन बोले भने हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी ओली टिकटमा सिग्नेचर गर्नेदेखि सबै प्रक्रिया मिलाउनको निमित्त शीर्ष नेताहरूसहित गुन्डुमा बस्नुभएको कारणले मैले बोल्न पर्ने नि तैँले नै बोल भन्नुभयो, त्यही भएर मैले बोलेँ। पत्रकार साथीहरू माफ गर्नुहोला, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। हिजोको हाम्रो सचिवालयको बैठकले टिकटको धेरै प्रक्रिया टुङ्गाउनु पर्ने भएको हुनाले अलिकति भयो, त्यही भएर मैले आजको मेरो बोलीमा आधा मेरो बोली छ, आधा चाहिँ केपी ओलीको आउनु बोली छ। हस्, धन्यवाद। अहिले।